रविलाई मुद्दाको कारणले ठुलो पदमा बस्न अप्ठ्यारो। सुशीला कार्कीबाट यो देशका जेन्जीले यति ठुलो धोका पाए। नेपालका टोटल मान्छे अन्तर्राष्ट्रिय शक्ति केन्द्रका प्यादा भए। जिन्दगीको उत्तरार्धमा एकचोटि प्रधानमन्त्री हुन पाइँदै भन्ने शेरबहादुर देउपाको पनि इच्छा छ। सुशीला कार्की सकेसम्म निर्वाचन हटाएर बङ्गलादेशको जस्तो 2 वर्षसम्म खान पाइदिए त हुन्थ्यो भन्ने सुशीला कार्कीको ध्यान छ। अब चाहिँ जवाबी नगर है, संसद पुनर्बहाली भयो भने चाहिँ अमुक मान्छे प्रधान न्यायाधीश भन्ने त्यो पनि रेडिमेड छ। सब आफ्ना दाउमा छन्। बालेन पनि दारी नै पालेर हिँड्छ, रवि लामिछाने पनि दारी नै पालेर हिँड्छ। अब त्यो मान्यता हो भने कुलमान पनि दारी पाल्न थाल्लान् अब, किनभने दारीबाट हिसाब हुने भयो। यो व्यवस्था फ्याँकेर बरु सकिन्छ भने राजा ल्याइदिउँ भन्नेमा चीन र भारतका केही नजिक नजिक पुगेका छन् भन्ने सुन्छु। पूर्व राजा सिलगढीमा जानुभएको नै पक्का हो र सायद सारी मात्रै किन्न जान्नुभएको होइन। ठुल्ठुला नेताले फोन गरेर अब राजा ल्याउनु पऱ्यो, नभए त देशै बर्बाद हुने भयो, उताबाट त सेना पनि आउँदैछन् भन्ने हल्ला भयो, लु राजालाई भनिदिनु पऱ्यो भनेर मलाई फोन गरेको थियो। राजा ज्ञानेन्द्र सारी किन्न मात्रै त लिपस्टिक मात्रै किन्न त जानुभएको होइन होला, केही खिचडी पाक्दैछ।
उहुँ। हजुर।
अब कस्तो खिचडी पाक्छ त फेरि हाम्रो हातमा छैन। अन्तरिम सरकारका मन्त्री, जो जेन्जीले बनाएका सरकारका मन्त्रीलाई सडकमा मान्छेले कुटेर कुदाउन थाल्यो।
उहुँ।
त्यो पनि मैले एउटा भिडियो देखेको थिएँ। ठ्याक्कै यो फोटोकपी, त्यहाँको फोटोकपी यहाँ आउँदैछ। अब नेपालमा राजा भारत राई र चीनलाई चाहियो।
अँ।
किन चाहियो भने आफ्नो देश जोगाउनको लागि। अर्काको घरमा आगो लाग्यो भने आफ्नो घर पनि सुरक्षित हुँदैन है, आगो लाग्छ। नेपालमा ज्यान मार्नु, उ गर्नु, मान्छे मार्नु, आगजनी गर्नु त यो त हाम्रो त राजनीतिक कर्म हो। जो मान्छे ठगी मुद्दामा ठहर छ नि त्यो मान्छेको हात कलम चल्दैन भनेको उसले लेखेको लिखत चल्दैन।
उहुँ। उहुँ।
हामी नेपाली जनता त्यस्तैका पछाडि कुदेका छौँ। किन बालेनले दमकल पठाएन त? यसको जिम्मा त जम्मैले बालेनले लिनुपर्छ। यता उतै भए हुन्छ नि, उता चाहिँ बिहारतिर, चम्पारणतिर, त्यहाँ चाहिँ पक्का जित्छ फेरि प्रचण्डले चम्पारण।
त्यही त।
बालेनले चाहिँ कुनै ठाउँबाट चुनाव जित्छ भन्ने म चाहिँ कम विश्वास गर्छु। यी जम्मै भन्नुहोस् न, यी जम्मै जुन दारी पालेका छन् नि, एउटा मेरो पनि साथीले दारी पालो किन पालेको भनेको यो सकली अनुहार देखिन्छ भनेर पालेको भन्थ्यो। के गर्नु त बालेन शाहले नेपालमा? यो अवस्था सिर्जना गर्ने तीनजना मान्छे हुन्, प्रचण्ड, रवि र बालेन। सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन र नेताका घर टढाउने काम यी तीनजनाको। यसको जिम्मेवारी लिनु पर्दैन। यो देश नरहने सङ्केत हो। सिंह नभएका चाहिँ तपाईँको गोरुलाई तिहे भन्दै पनि पाइन्छ नि त। थुर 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 गजब छ बा। यहाँ 10 रेक्टर स्केलको भुइँचालो गएको छ। यो बेकार देखाउने दाँत मात्रै हो, यो चबाउने दाँत होइन। हिजो मल्लिक आयोग पनि हेरियो, हिजो रायमाझी आयोग पनि हेरियो, यसको पछाडि नलाग्नुहोस्। यो म पाइँ, म कम्युनिस्ट, मैले भने चाहिँ हुन्छ। कानुनको शासनका कुरा होइन, यो हुकुमी शासनका कुरा हो नि। बेकार केपी शर्मा ओलीले आफ्नो हाइट घटाउने काम गर्दैछन्। प्रधानमन्त्री नजाने हो भने सुरक्षा निकायका मान्छे किन जाने, गृहमन्त्री किन जाने? 7 दिनको म्याद दिएको छ अरे भने यो पनि फेरि आयोग पनि म चाहिँ तपाईँको पिसाब फेर्न थालिसक्यो। कसैको इच्छा विपरीत बयान गराइने छैन लेखेको छ। के गर्नुहुन्छ? मरे मरे जेन्जी मरे, जेन्जीका नाममा आए खेन्जीले खाए, अब जेन्जी सडकमा आएका छन्। यो आन्दोलन अन्तिम हो कि सुरुवात हो? अरू ठुल्ठुला घटना हुन बाँकी छ नेपालमा, योभन्दा ठुलो हुन्छ। त्यतिखेर चाहिँ देशै रहने कि नरहने हुनसक्छ है।
अँ।
त्यतिखेर चाहिँ विदेशी सेना पनि आउन सक्छ नेपालमा। सुशीला कार्की ओम अर्याललाई प्रधानमन्त्री र मन्त्री बनाउने बित्तिकै जेन्जीको माग पूर्व हो त। यति ठुलो भोलि विद्रोह हुन्छ र अहिलेको विद्रोहमा चाहिँ कमसेकम नेताको ज्यान गएन, अबको विद्रोहमा नेताको ज्यान जान्छ।
उहुँ।
भोलि ज्यान नबच्न सक्छ, त्यसतर्फ सोच्नुहोस्।
अँ।
अहिले आफ्नो दुनु मात्रै सोच्याउने काम नगर्नुहोस्। राजा ज्ञानेन्द्र आए पनि यो संविधान अन्तर्गत इट्टा बाङ्गै निस्किन्छ, रवि लामिछाने र बालेन आयो भने पनि बाङ्गै निस्किन्छ।
उहुँ।
यिनका लागि हामी गर्ने, यिनी चाहिँ के हो त भन्दाखेरि आगजनी गराएर यो आन्दोलन गराएर कहिल्यै शान्तिसँग बस्न नदिने।
अँ।
कृपया कसैले पनि मेरा गोरुको बाह्रै टक्का नभनौ है।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
राजनीतिक तरलता बीच केही अगाडिसम्म अहिलेका प्रधानमन्त्री के भन्नुहुन्थ्यो भने यी शीर्षटी टाउके नेताहरूलाई भेट्नु छैन, यो खालको अभिव्यक्ति दिनुहुन्थ्यो र ठुलासँग नभेट्ने उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको कुराहरू पनि आयो। तर हठात बडो जुक्ति ल्याउने राष्ट्रपतिसहित तीनजना टाउके नेताहरू, त्यसमध्येको एकजनाले त खुलेआम यो सरकार प्रमुखलाई हाँक दिइरहेको परिस्थिति बीच त्यो तीनजना शीर्ष नेता, प्रधानमन्त्री र राष्ट्रपति बसेर के खालको गोप्य सम्झौता गरे
अब जुक्ति लाएर 72 सालको संविधान जोगाउने राष्ट्रपति त्यो जुक्तिमा सामेल भएर जनतालाई र जेनजीलाई बेकुफ बनाउने सुशीला कार्की र यो व्यवस्थाका समर्थक, लुटतन्त्रका समर्थक तीनजना, उहाँहरूको बिचमा फागुन 21 गतेको चुनाव भएन भने यो व्यवस्था जान्छ।
राष्ट्रपति?
यो व्यवस्था गयो भने तपाईँहरू जम्मै जेल जानुहुन्छ, तपाईँहरूको लुट धन्दा समाप्त हुन्छ। जसरी पनि यो लुटको संरक्षक यो संविधान, यसलाई बचाउनतिर लाग्नुहोस्। एकले अर्कालाई चाहिँ निषेधको राजनीति नगर्नुहोस् भनेर उहाँले सम्झाउनु भयो। त्यही अन्तर्गत अनि यी जुन मुख्य सचिव, गृह सचिवलाई र आइजिपीलाई स्थान पनि हटाऊ। अहिले म समाचार सुन्दै थिएँ, केपी शर्मा ओली र यो चाहिँ गृहमन्त्री लेखकलाई पनि अब यो चाहिँ उहाँको स्थान हटाउने विषयमा
सरकार सकारात्मक रे।
सरकार होइन, सरकारसँग उसले राय माग्यो। भनेपछि यो आयोग पनि सरकारको कठपुतली रहेछ, यो भोलि खुला हुन्छ। र जेनजी आन्दोलन गरेर सर्वोच्च अदालत डढाउने, संसद डढाउने यी जम्मै मान्छेलाई त सुशीला कार्कीले यी त मेरा अन्नदाता हुन्, यी अन्नदातालाई छोड्नु थुन्नु हुँदैन भनेर उहाँले छोडिसक्नुभयो, छोड्ने निर्णय गरिसक्नुभयो। अब सुशीला कार्कीबाट यो देशका जेनजीले यति ठुलो धोका पाए। सुशीला कार्की भनेको यही संविधानकी उपलब्धि, यो संविधान नभएको भए उहाँ प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, न्यायाधीश पनि हुनुहुन्न थियो, अहिले प्रधानमन्त्री पनि हुनुहुन्न थियो। विराटनगरमा एउटा झोला बोकेर उहाँ अदालत धाउँदै गर्दा हुनुहुन्थ्यो। अब आफूलाई यो अवस्थामा पुर्याइदिने संविधान त जोगाउनु पर्यो, बरु देश भाँडमा जाओस् उनलाई के सरोकार भनेर रामचन्द्रको गठजोडमा परेकी संविधान जोगाउन जनताले चाहिँ कार्यपालिका पनि आक्रमण गरौँ, व्यवस्थापिका पनि गरौँ, न्यायपालिका पनि गरौँ, नेताका टोटल घर डढायो। तर उहाँहरूले षड्यन्त्र गरेर अब यो संविधान जोगाउने, जेनजीका कुरा केही पनि नगर्ने, अब तिनीहरूलाई माछा माछा भ्यागो त हो।
ए भनेपछि यो षड्यन्त्र भनेको चाहिँ कस्तो खालको षड्यन्त्र गर्दैछन् कि बाहिर अहिले एक जेनजीको तब्का यो सरकारले चुनाव गराउन सक्दैन, चुनाव जेनजीहरूको आन्दोलनको माग होइन भनेर दैनन्दिन माइतीघर मण्डलामा उसले धरना दिइरहेको छ। त्यहाँनिर एक खालको प्रहरी दमनै दृश्यहरू पनि सार्वजनिक भइरहेका छन्। अर्को कोणबाट हेर्दाखेरि चाहिँ शेरबहादुर देउवा र केपी शर्मा ओलीका पार्टीका सांसदहरू भटाभट अदालततिर अब रिट लान्छन्, फेरि पूरक लान्छन्, यो खालको परिस्थिति नै छ। उनीहरू रिट मार्फतै दौडिरहेको परिस्थिति छ र त्यहाँ उनीहरूले संसद पुनर्स्थापनाको माग राखेर अदालत ढकढक्याएको ढकढक्याइ छन्। यतापट्टि तीनजना ट्याक्क बस्ने, एक खालको सम्मति गर्ने, प्रधानमन्त्रीलाई उल्टो हिजो जनताले हामीलाई प्रतिस्थापन गरे नि हामी त आइसक्यौँ नि भन्ने कोणबाट हो के हो, उनीहरूले नै वातावरण त्यो बनाउन राखेका छन्। अनि आयोगमा म बयान सयान पनि दिन्न भनेर केपी शर्मा ओली धम्काउँदै पनि छन्। यो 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 घटनाक्रमको सङ्केत
यो चाहिँ के भयो भने प्रचण्ड चुनाव फागुन 21 को चुनाव भयो भने आफ्नो केही सिट बढ्ला
त्यो आशामा छन् उनी, त्यही भएर चुनाव सार्यो भने भन्दैछन्।
यो आशामा छन्। सार्यो भने अनि रवि लामिछाने एन्ड कम्पनी चुनाव भयो भने जनतालाई झुक्याउन सकिन्छ। मैले धरौटी जनताबाट ठगेको पैसा म तिर्छु भनेर पैसा धरौटी राखेर ब्याङ्क ग्यारेन्टी राखेर निस्किएको छु, म त क्लिन चिट भएँ भनेर उहाँ जनतालाई झुक्याउनेमा र अलिकति मेरो सिट बढ्छ र बजारमा हल्ला अनुसार त बालेनलाई उहाँले प्रधानमन्त्री बनाइदिइसक्नुभयो अरे।
अनि 6-6 घन्टासम्म मध्यरातिसम्म उहाँहरू छलफल गर्
अब के गरे त्यो त, अब के खाए कसो खाए, अब उहाँ होटेलमा के के खानुहुन्थ्यो त्यो कुरो छोडिदिउँ, गोपे के के गरे के के गरे, त्यसको छोडिदिउँ 6 घन्टा आएको कुरा। तर उहाँहरूको बिचमा चाहिँ षड्यन्त्र के भयो भने रविलाई मुद्दाको कारणले ठुलो पदमा बस्न अप्ठ्यारो, अब बालेनलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरेपछि स्वतन्त्र पार्टीको पनि उन्नति हुन्छ, जम्मै अपराधी अपराधी जत्था मिलेर यो सिंहदरबार डढाउने, यो जेनजी आन्दोलनलाई धोका दिने, सिंहदरबारमा दमकल नपठाउने, सर्वोच्च हातमा दमकल नपठाउने मान्छेलाई उहाँले प्रधानमन्त्री बनाइदिनु भयो अरे, सजिलो छ प्रधानमन्त्री। अब उनीहरू त्यो आशमा छन्। अब यता केपी शर्मा ओली र नेपाली काङ्ग्रेस चाहिँ केमा छ भने अब हामीहरूलाई त गाउँ गाउँ जान भने जेनजी जेनजी भनेर दिँदैनन्, यो काम जम्मै प्रचण्डले गरिहाल्छ, जेनजीका नाममा कार्यकर्ता खटाइदिन्छ। अब हाम्रो अहिलेको सङ्ख्या घट्ला, कुनै उपाय ल्याएर न्यायाधीशहरूलाई केही भनेर भन्छन् गरेर अब राष्ट्रपतिबाट केही गराएर संसद पुनर्बहाली गर्न पाए आफ्नो हैसियत रहन्थ्यो र जिन्दगीको उत्तरार्धमा एकचोटि प्रधानमन्त्री हुन पाइँदै भन्ने शेरबहादुर देउपाको पनि इच्छा छ।
चुनाव पनि लड्ने रे उहाँ फेरि अब।
आफआफ्ना दाउमा छन् यिनीहरू। अब सुशीला कार्की सकेसम्म निर्वाचन हटाएर बङ्गलादेशको जस्तो 2 वर्षसम्म खान पाइदिए त हुन्थ्यो भन्ने सुशीला कार्कीको ध्यान छ। अब फेरि अर्को कोही मानिस सुशीला कार्कीले चुनाव गर्न नसके म गर्न सक्थेँ भनेर म पनि प्रधानमन्त्री हुने खेलमा भनेर चुनाव हुन नसके पनि प्रधानमन्त्री हुने खेलमा एउटा दाउमा छन्। जेनजी अलिअलि परिचालित भएका छन्। दोस्रो संसद पुनर्बहालीको शर्त राखिदियो भन्दै त हिजो संसद पुनर्बहाली गर्दाखेरि उहाँहरूको त्यही शर्त थियो अरे, राष्ट्रपति चाहिँ न्यायाधीश मध्येबाट दिने भन्ने। जब राष्ट्रपतिले राष्ट्रपतिमा न्यायाधीशलाई नदिएपछि एउटा न्यायाधीश समाजको एउटा वक्तव्य आयो। त्यो वक्तव्यमा के लेखियो भने भूपू प्रधान न्यायाधीश, भूपू न्यायाधीश अथवा बालवाला न्यायाधीश पनि राष्ट्रपति हुन सक्छ भन्ने फैसला वक्तव्य आयो। त्यो भनेको हिजो संसद पुनर्बहाली गर्दै अमुक मान्छेलाई राष्ट्रपति म तिमीलाई दिन्छु, संसद पुनर्बहाली गराइदिनु पर्यो भन्ने सम्झौतामा संसद पुनर्बहाली भयो। त्यो सम्झौता त राजनीतिक पार्टीले उल्लङ्घन गरे। अब त्यो उल्लङ्घन गरेपछि अब चाहिँ जवाबी नगर है, संसद पुनर्बहाली भयो भने चाहिँ अमुक मान्छे प्रधान न्यायाधीश भन्ने त्यो पनि रेडिमेड छ। त्यसैले सब आफ्ना दाउमा छन्।
प्रधान न्यायाधीश कि प्रधानमन्त्री?
प्रधान न्यायाधीशबाट प्रधानमन्त्री हुने सुशीला जम्मै जम्मै रेडिमेड छन्, रेडिमेड छन्।
रेडी भइसकेका छन्।
त्यसैले आफ्नो धन्दामा आफ्नो गरेका छन्। देश र जनताको धन्दामा, देश र जनताका समस्यामा कोही पनि छैन।
अनि अब यहाँ हुन त सुशीला सरकार भङ्ग गर्न राष्ट्रपतिलाई विप्लवले पनि 10 दिनको अल्टिमेटम नै दिइसकेको परिस्थिति रहेछ। बाहिर गाईगुई के हल्ला आयो भने कि यो पुस मसान्तभित्रै संसदको पुनर्स्थापना गरिदिने, तत्पश्चात जेनजी सहितको एउटा सरकार बनाउने अनि चाहिँ चुनावमा जाने भन्ने। तर अब जेनजीका अगुवा भनेका प्रधानमन्त्रीका जेठा छोराले पनि चुनाव हुँदैन, हामी हुन दिँदैनौँ, यथास्थितिमा चुनाव निकास होइन भनेर त अभिव्यक्ति दिइराखेको पनि छन् नि त।
अब त्यो चाहिँ चुनाव त हुँदै हुँदैन फागुन 21 मा।
कसरी चुनाव हुने त? यहाँ निकास के गर्ने फागुन 21मा?
किन चुनाव हुँदैन भने 8-10 हजार गाडी सरकारी डढेका छन्, पुलिसका, सशस्त्रका र गृह मन्त्रालयका। भारतले कति सय कति हजार गाडी दिन्छु भनेको थियो, अहिले पनि गाडी दिएको छैन। अब गाडी र घोडा बेगरले चुनाव हुने कि नहुने त भारत मोदीको हातमा छ। मोदीले गाडी दिएर मसी दिए, कागज दिए चुनाव होला, नभए त के हो भने पैदल हिँडेर त चुनाव होला जस्तो मलाई लाग्दैन। मोदीले गाडी देलान् जस्तो मलाई लाग्दैन। दोस्रो कुरो, अब यहाँ यो हाम्रा हातमा केही पनि छैन। नेपालका टोटल मान्छे अन्तर्राष्ट्रिय शक्ति केन्द्रका प्यादा भए। अमेरिका र पश्चिमा एउटा सोचाइमा छ। अमेरिका र पश्चिमा जेनजी जस्ता मान्छे ल्याएर, जेलेन्स्की जस्तो मान्छे ल्याएर यहाँ चाहिँ अमेरिकन सेना राख्नुपर्छ, अनि त्यस्ता मान्छे चाहिँ दारी पालेका राम्रा हुन्छन् भन्ने उसको मूल्याङ्कन रहेछ। उहाँ तपाईँको त्यहाँ पनि युक्रेनमा पनि दारी नै पालेको मान्छे एउटा कमेडियनलाई लिएर आयो, त्यो पनि दारी पालेको थियो, पुरा दारी नकाट्ने। यहाँ पनि खालखालका त्यो खालका मान्छे दारी नपालेका, दारी नकाटेका मान्छे छन् यहाँ।
बालेन पनि दारी नै पालेर हिँड्छ, रवि लामिछाने पनि दारी नै पालेर हिँड्छ। अब त्यो मान्यता हो भने कुलमान पनि दारी पाल्न थाल्लान् अब, किनभने दारीबाट हिसाब हुने भयो। त्यो एउटा खेल छ। अब चीन र भारतको चाहिँ खेल के छ अरे भने यो व्यवस्थाले मेरो देश पनि टुक्र्याउने भए है। यो व्यवस्था नेपालमा यो संविधान र यी जेनजीबाट आएका पश्चिमाका मान्छेहरूलाई यहाँ ल्याएर राख्ने हो भने कुनै पनि दिन नेपालमा पश्चिमाको सेना आएर बस्छ। त्यो सेना बस्यो भने तिब्बतलाई चाहिँ इजरायल बनाउने र सकिन्छ मणिपुर, बोर्ड, यो सेभेन सिस्टर छ नि भारतका सेभेन सिस्टर, त्यो सेभेन सिस्टरलाई स्वतन्त्र बनाएर क्रिस्चियन एउटा राष्ट्र बनाउने, त्यहाँ ल्याएर अमेरिकन सेना राख्ने, त्यो राख्यो भने चाहिँ हामीहरूलाई अप्ठ्यारो पर्छ। यो व्यवस्था फ्याँकेर बरु सकिन्छ भने राजा ल्याइदिउँ भन्नेमा चीन र भारतका केही नजिक नजिक पुगेका छन् भन्ने सुन्छु। त्यसैले अब हाम्रा हातमा अघि मैले भने नि, हामी त हाम्रा हातमा केही पनि रहेन यो 12 बुँदे पछाडि।
सब अर्कोले नचाहिदिने। अब यही बिचमा चाहिँ अर्कोले खेलिदिने अथवा माहौल बनाउने के हो, राजा भारतको सिलगढीतिर गएको कुराहरू आयो। उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि वेस्ट बङ्गाल उता आसामतिर चाहिँ विभिन्न कार्यक्रमहरूमा यो बिचमा गएको कुराहरू आयो। हुनलाई राजपरिवारका सदस्यहरू सबै त्यता के सामान किनमेल गर्न गएको, साडी किन्न गएको के भन्ने खालको गाइगुई गरे। तर आरएसएसको त्यहाँनिर एउटा ठुलो कार्यक्रम र त्यो कार्यक्रममा राजा डाकिएको भन्ने खालका गाइगुई कुराहरू पनि आए। कतिपयले त भारतीय प्रधानमन्त्रीसँगको भेटवार्ता पनि भनिसकेका छन्। अब यतापट्टि चाहिँ अन्य कोणबाट यसो हेर्दाखेरि यथास्थितिमा चुनाव निकास दिँदैन भन्ने पनि कुराहरू छ। यो खेला चाहिँ के हुँदैछ?
अब पूर्व राजा सिलगढीमा जानुभएको नै पक्का हो र सायद सारी मात्रै किन्न जानुभएको होइन, त्यो पनि पक्का हो। अब प्रधानमन्त्री मोदीसँग अथवा आरएस चाहिँ मोहन भागवतसँग, आरएसएसका नेता प्रमुख मोहन भागवतसँग भेट भयो भएन म भन्न सक्दिनँ, अहिलेसम्म आधिकारिक रूपमा कुनै सूचना प्राप्त भएको छैन। तर के हो भने अघि मैले भने नि, यो जुन नेपालमा यो अस्थिरताको जो 12 बुँदे दिल्ली सम्झौता जसलाई सोनिया गान्धीले गरिन्, त्यसबाट नेपालमा निर्बाध रूपमा पश्चिमा गतिविधि बढ्यो। त्यो पश्चिमा नेपालमा बसेको पश्चिमा गतिविधिबाट उसका जुन सेभेन सिस्टर छ नि, पूर्व 7वटा प्रान्त राज्य, त्यो 7वटा राज्यमा कुनै ठाउँमा त हिजो बोडोले यो इन्डिपेन्डेन्ट हो भन्ने घोषणा गर्यो अरे, मणिपुरमा लन्डनमा राजासहितको प्रधानमन्त्री भएको सरकारै छ अरे। अनि पश्चिमाले पनि यहाँ यो चिकन नेक काटेर त्यहाँ 7वटा भारतका चाहिँ जुन प्रान्त छन् राज्य, त्यो राज्य र चाहिँ बर्माको तल्लो भाग बनाएर जुन लु भन्ने आएका थिए नि खालिदा जियालाई यो टापु हामीहरूलाई देऊ, नभए दिएन भने तिम्रो ठेगान लाग्दैन, म चाहिँ बङ्गलादेश तोडी पनि दिन सक्छु भनेर धम्काएर उनले सार्वजनिक रूपमा सेतो छाला भएको मान्छे आएको थियो, यो फलानु टापु मागो, मैले दिन सक्दिनँ भनेपछि यो भाँडभैलो उसैले गराएको भनेर मिस्टर लुलाई उनले अभियोग लगाइन्। अब अहिले सबभन्दा बढी यो दक्षिण एसियामा भारत, चीन, बङ्गलादेश यी सबभन्दा बढी खतरामा छन्। अब नेपालमा पनि उहाँहरूको पश्चिमाको अनुकूल सरकार छ, बङ्गलादेशमा पनि पश्चिमाको अनुकूल सरकार छ। यो अवस्थामा चीनलाई अहिले तत्काललाई तिब्बतलाई स्वतन्त्र गराउनुभन्दा भारतको उत्तरी जुन 7वटा राज्य छ यो राज्यलाई चाहिँ स्वतन्त्र गराएर त्यहाँ कुनै एउटा क्रिस्चियन स्टेट बनाउन सक्यो भनेदेखि त दक्षिण एरियामा सदाका लागि राजनीति गर्न सकियो र त्यता सेना राख्न सकियो भन्ने पश्चिमाको योजना छ। त्यो त सार्वजनिक रूपमा आएको छ, फेसबुकमा पनि जम्मै त्यो योजना देखिन्छ। अब त्यसबाट बच्नको लागि कुनै भारतले केही काम यो 12 मुद्देबाट नेपालमा यो व्यवस्था ल्याएको कारणले हामीहरूलाई असर गर्यो है। यो जम्मै चाहिँ भए नेपालबाट भयो, अहिले बङ्गलादेशबाट पनि हुँदैछ भनेर यो नेपालमा चाहिँ यो समस्या समाधान गरेर कुनै न कुनै रूपले राजा ल्याउन सक्यो भने राजाले चाहिँ यहाँ पश्चिमा गतिविधि बढ्न दिँदैनन्।
अनि हाम्रो चाहिँ जुन देश टुक्रिँदैन भन्ने केही भित्री सोचाइ चीन र भारतको हुनुपर्छ। त्यही सोचाइ अन्तर्गत यो जुन यो जेनजी आन्दोलनको 2-3 दिनपछि राजालाई तिमी राजा बन्न आइदेऊ न त भनेर जुन चाहिँ जिम्मेवार नेताले भने भनेर जनआस्था साप्ताहिकमा छापियो। त्यसपछि कमल थापाले त्यस दिन राति 12 बजे मलाई ठुल्ठुला नेताले फोन गरेर अब राजा ल्याउनु पर्यो, नभए त देशै बर्बाद हुने भयो, उताबाट त सेना पनि आउँदैछन् भन्ने हल्ला भयो, लु राजालाई भनिदिनु पर्यो भनेर मलाई फोन गरेको थियो भनेर कमल थापाले भन्नु। केही कुरो त रहेछ त्यो। अब राजाले के भन्नुभयो भने यसरी त हुँदैन, मलाई जम्मैले कागज गरेर जम्मैको केन्द्रीय समितिको पास गरेर त्यसमा पनि प्रचण्डको चाहिँ अनिवार्य भनेर शर्त राख्नुभयो उहाँ। त्यो शर्त जे राख्नुभयो ठिक गर्नु उहाँले। अब त्यो त्यसै त भएको होइन। राजा ज्ञानेन्द्र साडी किन्न मात्रै त लिपस्टिक मात्रै किन्न त जानुभएको होइन होला, केही खिचडी पाक्दैछ।
हजुर,
अब कस्तो खिचडी पाक्छ त फेरि हाम्रो हातमा छैन,
पाकेपछि देखेला। तर अब त्यतिन्जेलमा त्यो खिचडी यहाँ पाक्ने तानातान हुँदै अनि हरेक शक्ति राष्ट्रले आफ्नो अनुकूल लाँदै गर्दा देशै चाहिँ हिजो यहाँ आन्दोलन सुरु हुनुभन्दा अगाडि बङ्गलादेश लगायतमा आन्दोलन भयो होला, यहाँ पनि आन्दोलन होला, बङ्गलादेश बन्ला भन्ने खालको उपमाहरू दिँदै आइयो।
कसको खिचडी पाक्छ
अब बङ्गलादेशमा यति भइदियो कि त्यहाँ जेनजीका विद्यार्थी नेतामाथि गोली प्रहार हुने र हिन्दूमाथि चाहिँ एक खालको बर्बर दमन, लासलाई पनि त्यो पाशविक तौरले मरिसकेर त्यो लासलाई पनि रुखा लगाएर बाँधेर अनि त्यस पछाडि जलाउने हिन्दूमाथि। यसले चाहिँ त्यस्तै भड्काउ नेपालमा भोलि भइदियो भने नेपाल त फेरि
होइन। त्यो त त्यति मात्रै भएन, अन्तरिम सरकारका मन्त्री जो जेनजीले बनाएका सरकारका मन्त्रीलाई सडकमा मान्छेले कुटेर कुदाउन थाल्यो। त्यो पनि मैले एउटा भिडियो देखेको थिएँ। ठ्याक्कै यो फोटोकपी, त्यहाँको फोटोकपी यहाँ आउँदैछ। त्यहाँ पनि धेरै समय चुनाव सारियो, अनि अमुक देशको स्वार्थ बढीमै आयो, अनि त्यसपछि त्यो सरकारको विरुद्धमा पनि आन्दोलन सुरु भयो। यहाँ पनि ठ्याक्क हुँदैछ। ठ्याक्कै चाहिँ तपाईँको बङ्गलादेशको जे मोडल हो, आन्दोलनको मोडल पनि एउटै छ। अब एकछिनलाई भनौँ, त्यही कारणले चीन र भारत यहाँ खतरामा, ए नेपाललाई त यसरी चाहिँ अस्थिर छोडो भन्दैखि त यहाँ त भोलि जे पनि हुनसक्छ, त्यो भयो भनेदेखि त मेरो तिब्बत पनि जान्छ भन्ने कुरो चाइनालाई सोचेको होला। भारतले तपाईँको मेरो 7वटा चिकन नेक काटियो भनेदेखि त कुकुरो त मर्छ। चिकन नेक काट्ने योजना अन्तर्गत बङ्गलादेश पनि आयो, नेपालमा पनि छँदैछ भनेदेखि त अब खतराको घन्टी बज्छ। त्यो भएको कारणले राजासँग उनीहरूको अब यहाँ राजा आउनु नआउनु नेपालीका लागि हाम्रो देशले के हुनु नहुनु भन्दा पनि नेपालका राजासँगको सम्बन्ध चीन र भारत टुक्रा हुने कि नहुने। नेपालको राजाले भोलि एकछिनलाई भन्नु म गद्दीमा बस्दिनँ, तिमीले बुझाउन लागेको मैले बुझाइदिएँ, म त नागरिक भएर बस्छु भन्ने भने त उनीहरूलाई खतरा पर्छ। अब नेपालमा राजा भारतलाई र चीनलाई चाहियो। किन चाहियो भने आफ्नो देश जोगाउनको लागि। त्यसैले हाम्रो कहावत छ नि, अर्काको घरमा आगो लाग्यो भने आफ्नो घर पनि सुरक्षित हुँदैन है, आगो लाग्छ। अहिले मोदी अथवा बीजेपीवालाले होइन, हिजो 12 बुँदे सम्झौता 62-63 सालमा आगो त भारतैले लगाएको हो, सोनिया गान्धीले लगाएको हो। त्यो सोनिया गान्धीले लगाएको आगो त अहिले त भारततिर गयो नि त, त्यो आगो भोलि तिब्बततिर जान्छ नि त।
हजुर,
त्यसैले अहिले भित्र यति यो कुरो हो केही भने यसमा केही कुरो हुन सक्छ।
त्यो त एउटा केही हल्लाहरू एउटा चाहिँ एकजना पत्रकारले सार्वजनिक गरे, सुदन गुरुङ र रवि लामिछानेलाई भारतबाट एउटा को व्यक्तिले ज्यान मार्ने धम्की चाहिँ नि म सिध्याइदिन्छु भन्दै के के भनौँ, यी खालका कुराहरू।
अब यो चाहिँ के हो भने नेपालमा ज्यान मार्नु, उ गर्नु, मान्छे मार्नु, आगजनी गर्नु त यो त हाम्रो त राजनीतिक कर्म हो। नेपाली जनताले अपराध नभएको मान्छेलाई पत्याउँदै पत्याउँदैन। कि हाइजाकर चाहिन्छ, कि 17,000को मान्छे मार्नुपर्छ, कि सुतेका ठाउँमा टाउको काट्नुपर्छ, कि चाहिँ सिंहदरबार डढाउनुपर्छ। हुँदै नभए पनि रेशम चौधरीले 7वटा पुलिस मारेपछि चार्जसिट दिए।
अब रवि लामिछाने पनि ल मैले सहकारी ठगी हो, मैले ठग्न चाहिँ ठगेको, म पैसा धरोटी राखेँ, धरोटी राखेर छुट्न पाऊँ भनेपछि साबिती भए। अब के योजना अन्तर्गत छ? हाम्रै कानुनमा भन्नुहुन्छ भने यो ठगी मुद्दा भने त हात कलम नचल्ने भन्छन्। जो मान्छे ठगी मुद्दामा ठहर छ नि त्यो मान्छेको हात कलम चल्दैन भनेको उसले लेखेको लिखत चल्दैन। हामी नेपाली जनता त्यस्तैका पछाडि कुदेका छौँ। यहाँ त अपराध योग्यता हुने भएको कारणले संसारभन्दा फरक छ यहाँ। अब बालेनले हिजो चैत 25 गते कि फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदा निर्मल निवाससम्म जुलुस जाँदा 1 लाख जरिमाना गरो राजा ज्ञानेन्द्रलाई राप्रपाले गरेर पैसा तिर्दियो।
हो हो
अब चैत 15 गते चाहिँ राजा ज्ञानेन्द्रलाई 7 लाख जरिमाना गरो, विदेशमा बस्ने नेपालीले चन्दा उठाएर दिएर नवराजलाई बुझाउन लाए।
हो
अनि एमाले किङ्सवेमा संविधान दिवसका दिन कन्सर्ट गरो। अरू देशमा चाहिँ संविधान दिवसका दिन ठुल्ठुला विकासका संरचना देखाइन्छ, हामी चाहिँ कन्सर्ट गर्छौँ। त्यो कन्सर्टमा 3 लाख कि 4 लाख जरिमाना गरौँ।
हजुर।
अब बालेनका पुलिस र बालेनका नगरपालिकाका गाडी चाहिँ तपाईँको आन्दोलनमा सरिक भएर त्यो आन्दोलनले डढाएका चाहिँ घर र सिंहदरबारमा बालेनले चाहिँ तपाईँको दमकल नपठाएर यत्रो बुढो नोक्सानी भयो। कोही मान्छे किन बालेनले दमकल पठाएन त? यसको जिम्मा त जम्मैले बालेनले लिनुपर्छ भनेर कोही पनि भन्दैन। यो देशमा अपराध योग्यता भएको कारणले अपराधीले मात्रै प्रमोसन पाउँछ यो देशमा। देशको हित गर्नु हुँदैन यो देशमा। महाकाली बेचो भने प्रकाशमानलाई भोट हाल्छन्, 17,000 मारो भने प्रचण्डलाई हाल्छन्, जहाँबाट उठ्यो त्यहीँबाट उसलाई भोट दिइहाल्छन्। अहिले पनि कुनै कुनै निर्वाचन क्षेत्र छानी छानी हिँड्दैछ अरे।
होइन, अब अहिले त अब चर्चामा आइसक्यो नि, केपी शर्मा ओली जहाँबाट चुनाव लड्ने त्यहाँ बालेन शाहले पनि चुनाव लड्ने रे भनिसके उनले। काठमाडौँ छोडेर झापा 5मा ओलीसँगै चुनाव लड्ने उनी भनिसके। प्रचण्ड त अब गोर्खा छोडेर कता सिन्धुली नुवाकोट हुन्छ कि अन्तै कतै हुन्छ।
अब गए त उतै भए हुन्छ नि, उता चाहिँ बिहारतिर चम्पारणतिर, त्यहाँ चाहिँ पक्का जित्छ फेरि प्रचण्डले चम्पारण। यहाँ त नेपाली जनताले भोट हाल्ने राजनीतिक योग्यताका आधारमा भोट हाल्ने हो भने प्रचण्डलाई जिताउनु हुँदैन। तर प्रचण्ड त छानी छानी हिँड्छ, जहाँ बढी पैसा बिक्छ, गरिबी छ, सायद उनी चुनाव सिन्धुलीमा लड्छन्, सिन्धुलीमा बढी गरिब बनाइदिएको छ। अनि लुट्या चाहिँ बाबुरामले भनेको चाहिँ तपाईँको क्यान्टनमेन्टको 34 अरब र एनसेलको 72 अरब लगाएर बुझाइदिन्छ, चुनाव जितिहाल्छ। त्यहाँ जनताको अलिकति गरिबी उन्मूलन हुन्छ। अब मलाई बालेन चाहिँ यो जुन जेनजी आन्दोलन पछाडि बालेनले चाहिँ कुनै ठाउँबाट चुनाव जित्छ भन्ने म चाहिँ कम विश्वास गर्छु।
केपी शर्मा ओलीलाई चुनावमा पछारेर छान्ने रे, झापा 5 जाने रे।
पछाड गोला पछार्ने होला, अब भारू बुझाएर पछार्लान्, डलर बुझाएर पछार्लान्, नेपाली जनताले बालेनलाई भोट हाल्छन् भन्ने चाहिँ म पत्याउन तयार छैन। किनभने बालेनको मखुन्डो यी जम्मै भन्नुहोस् न, यी जम्मै जुन दारी पालेका छन् नि, एउटा मेरो पनि साथीले दारी पालो किन पालेको भनेको यो सकली अनुहार देखिन्छ भनेर पालेको भन्थ्यो। यी जम्मै दारीवाला छन् नि, यो किरणका दारीवालादेखि है
खैर अब त्यो चाहिँ के हो, तर 6-6 घन्टासम्म रवि र बालेन बसेकै भरमा सामाजिक सञ्जाल कत्रो तातेको छ, राजनीतिमा नयाँ समीकरण सुरु भयो भन्न थालेका छन्।
ठिक छ। त्यो उनीहरूका आफ्ना धन्दा छ, सामाजिक सञ्जालको जति ततायो त्यति पैसा झर्छ, त्यो उनीहरूको आफ्नो व्यवसाय हो, त्यो व्यवसायलाई अन्यथा नभन्नुहोस्। अब बालेन र रवि बन्ने बित्तिकै जम्मै हो भने नेपाली जनतालाई किन के गर्नु पर्यो त? जम्मै जम्मै देशभरिका सहकारी ठग्ने त्यसैलाई, सिंहदरबार डढाउने र सर्वोच्च आठ डढाउनेलाई त्यसैलाई राख्यो भने अर्कोचोटि आएर त्यसै डढाइदिन्छ सिद्धिको। के गर्नु त बालेन शाहले नेपालमा? यो अवस्था सिर्जना गर्ने तीनजना मान्छे हुन्, प्रचण्ड, रवि र बालेन।
यो अवस्था
यो अवस्था सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन र नेताका घर डढाउने काम यी तीनजनाको, यसको जिम्मेवारी लिनु पर्दैन। यत्र देशभरका चाहिँ 10-11 हजार चाहिँ तपाईँको थुनुवा चाहिँ कैदी भागे, यसको जिम्मा छैन कसैलाई। अब यस्तोमा पनि नेपाली जनता भोट हाल्छन् भने नेपाली जनताले देश पनि राख्दैन, नेपाली जनता अपराधका पछाडि मात्रै कुद्दो रहेछ है, लहै लहैका पछाडि मात्रै हिँड्दो रहेछ भन्ने प्रमाणित हुन्छ। त्यसपछि बुझ्नुहोस् देश रहँदैन, यो देश नरहने सङ्केत हो। कमसेकम यिनीहरूले त भ्रष्टाचार मात्रै गरेका थिए नि। जेलेन्स्कीले हेर्नुहोस् त अहिले युक्रेनको हालत के बनाइदियो।
राम्रै भनेर भोट हाले होइन युक्रेनको जनताले।
अब अहिलेको हो, तर यो सरकार त सुशासन दिन आएको रे नि त, यो सरकार सुशासन दिन आएको रे।
कमेडियन कसमा सुशासन त देखिहाल्यो नि, सम्पत्ति विवरण त पहिले बाँड न, जिम्मा लाउन भनेर हुन्छ। सिङ नभएका चाहिँ तपाईँको गोरुलाई तिखे भन्दै पनि पाइन्छ नि त। जसको सिङ छैन त्यसको तिखे, जसको फुर्को छैन त्यो गाईको नाम फुर्के।
त्यसको फुर्के
जसले अहिलेसम्म सम्पत्ति विवरण दिँदैन, कानुनमा छ सम्पत्ति विवरण यति दिनभित्र दिनुपर्छ। यो अख्तियार भन्ने अड्डा के हेरेर बसेको छ?
60 दिनभित्र,
30 दिनभित्र सार्वजनिक जवाबदेहीको पदमा बसेको मान्छेले 30 दिनभित्र सम्पत्ति विवरण बुझाउँदैन भने 5000 जरिमाना गर्नुपर्छ, कानुनमा छ।
ए 30 दिनमा ल्याउनु पर्ने। अब खैर 30 दिन भन्नुहुन्छ, 3 महिना बितो हो।
अब कति भयो त? अनि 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 सुशासनको कुरा गर्ने, सुशासनका कुरा गर्ने,
अब 30 दिन, 30 दिन होइन 3 महिना बितो कि त्यो एउटा आयोग जुन गठन भएको थियो, खास गरी त्यो 23 र 24 गतेको घटनामा को दोषी भनेर पत्ता लाग्यो,
त्यो पनि बेकारको आयोग, त जागिर खाने आयोग हो। कार्की प्रधानमन्त्री हुनुभयो, एउटा कार्की भूपू न्यायाधीश भनेर बसेको थियो बेरोजगार भएर, त्यसलाई रोजगारी दिनुभयो, हुन्छ के त?
म्यादै पुगेन अरे, 1 महिना थपेका छन्। केपी शर्मा ओली र रमेश लेखकको बयान
फेरि थपिदिन्छ नि फेरि, अनि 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 थुर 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 गजब छ बा। हिजो जे मल्ल आन्दोलन दबाउनेलाई बङ्गलादेशमा फाँसी भइसक्यो, फैसला त भयो नि, फाँसी हुनु नहुनु आफ्नो ठाउँमा होला। यहाँ चाहिँ अहिले गृहमन्त्री र प्रधानमन्त्रीलाई झिकाउने कि नझिकाउने भन्ने यहाँ 10 रेक्टर स्केलको भुइँचालो गएको छ।
ए बयान दिन पर्ने भए घरमा पठाइदिनु आयोग भने अरे नि त प्रधान केपी शर्मा ओलीले।
त्यो त आयोगले गरेकै छ त। हिजो बाबुराम र माधव नेपाललाई संवैधानिक अङ्ग अख्तियार घरैमा गएको होइन, सलाम हानेर बयान गरे होइन। यो त यो सरकारले नियुक्ति गरेको यो त, यो पनि जान्छ सलाम गर्दै। यो बेकार देखाउने दाँत मात्रै हो, यो चबाउने दाँत होइन। हिजो मल्लिक आयोग पनि हेरियो, हिजो रायमाझी आयोग पनि हेरियो, यसको पछाडि नलाग्नुहोस्। यो
ल खैर त्यो आयोगले त आयोगको नामसँग केपी शर्मा ओलीको डर हो कि त्यसमाथिको एक खालको दम्ब मपाइत्व
केही पनि होइन। उनले म पाइयो, म कम्युनिस्ट, मैले भनेपछि हुन्छ। त्यसैको पछाडि लागेका छन्। कानुनको शासन मान्ने, तिमीले मानेको चाहिँ जाँचबुझ आयोग ऐन अन्तर्गत बनाएको आयोग भोलि केपी शर्मा ओली प्रधानमन्त्री भएर अर्कालाई बुझ्नु पर्यो भने त्यो मान्छे जान्न भन्यो भने के हुने? त्यही केपी शर्मा ओलीले जे भन्यो त्यही भनिदियो भने के हुने? यो के हो भने कानुनको शासनका कुरा होइन, यो हुकुमी शासनका कुरा हो नि। कानुन बमोजिम खडा भएका निकायलाई बयान गर्न जान्नु भन्नु त बयान गरेर केही हुँदैन। फेरि बयान भएर हिजो बयान भएको होइन र, हिजो पनि मल्लिक आयोगले पनि गर्यो, राय अम्माजी आयोगले पनि केही भयो, केही पानी चाहिँ तपाईँको मऱ्यो मरेन, तातो पानी त केही पनि लागेन। अब यो बेकार केपी शर्मा ओलीले आफ्नो हाइट घटाउने काम गर्दैछन्। यसले के प्रमाणित हुन्छ भने केपी शर्मा ओली अथवा नेपाली भनेको जबरजस्तीको हो, यो कानुनको शासन मान्दैन, जबरजस्तीको शासन मात्रै मान्छ। त्यसो भए सुरक्षा निकायले किन जाने त? हिजो प्रधानमन्त्री नजाने हो भने सुरक्षा निकायका मान्छे किन जाने? गृहमन्त्री किन जाने? 7 दिनको म्याद दिएको छ अरे भने यो पनि फेरि आयोग पनि म चाहिँ तपाईँको पिसाब फेर्न थालिसक्यो।
हो। अब यो आयोगमा यदि केपी शर्मा ओलीले बयान दिएनन् भने आयोगसँग के विकल्प छ?
केही पनि हुँदैन, केही पनि हुँदैन।
केही नै गर्न सक्दैन।
संविधानमा लेखेको छ कसैको इच्छा विपरीत बयान गराइने छैन लेखेको छ। के गर्नुहुन्छ? बयान गरेन के कोर्रा लाउनुहुन्छ? खाडी देशको जस्तो कोर्रा लाउने त कानुन छैन, सलाम गरेर पठाउने हो। ल है हजुर, यो जनतालाई देखाउनलाई यस्तै गर्ने, आइन्दा रिसानी माफ होस्, अर्कोचोटि तपाईँ प्रधानमन्त्री भयो भने कहीँ खाली खाल्छ आयोग चाहियो भने तपाईँको काम म गरिहाल्छु भनेर सलाम गर्ने हो। यो खालि देखाउने दाँत हो यो हात्तीको, यो चबाउने दाँत त होइन। चबाए त हिजो मल्लिक आएर रायमाझी आयोगले, यो बेकुफ कुरो हो, यो केही पनि हुँदैन। मरे मरे जेन्जी मरे, जेन्जीका नाममा आए खेन्जीले खाए, अब जेन्जी सडकमा आएका छन्। अब जनतालाई हो भने आउनुहोस्, तर एउटा सँगसँगै चाहिँ के विचार गर्नुहोस् भने 23 र 24 गतेको आन्दोलन अन्तिम हो कि सुरुवात हो? अन्तिम हो भने चुनाव हुन्छ,
खै अब अन्तिम हो भनौँ भनेदेखि त्यसरी मान्छे मरे होइन, अन्तिम सुरुवात हो भनौँ भनेदेखि कोही फेरि अहिले नि गरिरहेछन्,
हो त्यही हो। यो विश्लेषण गरे हुन्छ धेरैले, यो आन्दोलन अन्तिम हो कि सुरुवात हो? अन्तिम हो, फागुन 21 को चुनाव हुन्छ, सुरुवात हो हुँदैन। अरू ठुल्ठुला घटना हुन बाँकी छ नेपालमा।
सुरुवातै जस्तो छ। अब अहिले नि त ऊ माइतीघर मण्डलामा उहाँ बरु हिजो त अलिअलि रेस्पेक्ट थियो होला, आजको दिनमा त कराप ज्याप बनाएर घिसार्दै लिएर हिँड्न थालिसक्यो।
अब मुसोले बिरालाले मुसो खाए जसरी लाँदैछ अरे। अब त देखे जेनजी, यो त के हो भने अपराधीको देश भएको हो यो। त्यसैले अब युवा उठ्नु पर्यो। अर्को के सँगसँगै जसले संसद आगो लायो, जसले सिंहदरबार आगो लायो, जसले अदालत किन आगो लायो, त्यसको विषयमा कोही बसेर छलफल गरे? हाम्रो संविधान मिलेन कि, हाम्रो कार्यशैली मिलेन कि, हामीहरूले जनतालाई सुशासन दिन सकेनौँ कि, के नमिलेको कारणले जनता हाम्रो हेर्नुहोस् त सिधै स्कुल ड्रेस लगाएका मान्छे संसदमा तोडफोड गर्न छिरे नि। त्यो युवालाई केले प्रोत्साहन गर्यो? हामीबाट के कमजोरी भएको थियो, के सुधार गर्नुपर्छ कसैले सोचो? हिजो त्यो प्रधान राष्ट्रपतिसँगको चाहिँ भेटघाटमा छलफल के हुनुपर्थ्यो भने 23 गते विद्यार्थी ड्रेस लाएर संसद फोर्न किन गए? 24 गते सिंहदरबार डढाउन नेपालको युवा किन गयो? सर्वोच्च अदालत डढाउन किन गयो? नेताका घर डढाउन किन गयो? अलिअलि त रिसिबीले एकले अर्काको गरे होला, आखिर सुरुवात त हो आन्दोलन। त्यसकोमा त्यो कुरामा हामी सम्बोधन गर्दैनौँ भने फेरि यो एक ठाउँ चाहिँ रोकिएको इनर्जी छ नि, बाँधमा खोलाबाट आएको बाँधको पानी तपाईँले त्यसलाई निकास जाने व्यवस्था गरिदिनु भएन भने त्यो बाँध भत्काउँछ। यो जेनजी आन्दोलनको निकास 23 र 24 गतेको कारण के हो, के खोजे जनताले, त्यो हामीहरूले सम्बोधन गर्नुपर्छ नभन्ने हो भने योभन्दा ठुलो हुन्छ। त्यतिखेर चाहिँ देशै रहने कि नरहने हुनसक्छ है, त्यतिखेर चाहिँ विदेशी सेना पनि आउन सक्छ नेपालमा। त्यसतर्फ चाहिँ रामचन्द्र पौडेल हिजो जो जो मान्छे बसे कृपया 3 घन्टा चाहिँ छलफल गरिदिनुहोस् न तपाईँ। र अहिले जो अन्तरिम सरकार छ नि बङ्गलादेशमा देख्नु होला, अन्तरिम सरकारका मन्त्री सडकमा लखेटेको घिसारेको त्यो परिस्थिति आउन सक्छ है।
हो।
सार्वभौम सत्ता सम्पन्न जनता भनेर संविधानमा लेखेपछि त्यो जनताले किन विद्रोह गर्यो? त्यो विद्रोह यही भोटका लागि मात्रै हो। आफै विघटन गर्ने, आफै चुनाव 27 अरब किन खर्च गर्दै हुनुहुन्छ? जेनजीले भनेको थियो चुनाव गरौँ, यो संसद विघटन गऱ्यौँ माग थियो, रामचन्द्र पौडेलले जुक्ति लागा हुन्। त्यसैले योतर्फ यिनै हिजो राष्ट्रपति कार्यालयमा बस्ने 4 जना र 5 जना मान्छेले किन जेनजी ज्यान त्यागेर संसदमा गए, किन युवाहरू ज्यान त्यागेर सिंहदरबार डढाए, नेताका घर डढाए, त्यसको कारण के हो, के सुधार खोज्यो जनताले? हिजो एकचोटि गोर्खापत्र संस्थानमा आगो लाउँदा 36 सालमा राजा वीरेन्द्रले बहुदल र निर्दल दिए, जनतालाई छान्न दिए। यहाँ के पाए त जनताले? सुशीला कार्की ओम अर्याललाई प्रधानमन्त्री र मन्त्री बनाउने बित्तिकै जेनजीको माग पुरो भयो त। यति ठुलो भोलि विद्रोह हुन्छ र अहिलेको विद्रोहमा चाहिँ कमसेकम नेताको ज्यान गएन, अबको विद्रोहमा नेताको ज्यान जान्छ। अब जनताले घर र कार्यालय मात्र डढाएर चित्त बुझाउँदैन
खै अब अहिले त्यति पछाडि त उहाँ गगन थापाको गुनासो आइरहेको थियो, डेढा पाइएन अरे बानेश्वर जस्तो ठाउँमा। अब पैसा दिन्छु भनेको मान्छे पछि पानी आउँदैन हुँदैन भनेर लहेटिहाल्यो अरे।
हो। अब आउँछ, पर्सि आउँछ, अब आउँछ त्यो दिन अरू आउन बाँकी छ। कृपया तपाईँहरू जो जो हिजो राष्ट्रपति कार्यालयमा तपाईँ बस्नुभएको थियो, राष्ट्रपतिको घर किन डढो, राष्ट्रपतिको कार्यालय किन डढो, प्रचण्डको घर किन डढो, शेरबहादुरको त्यो घर किन डढो र शेरबहादुरकी श्रीमतीलाई र त्यहाँ जनताले उठबस गराउँदाखेरि देखि जनताको शक्ति, आइन्दा यसो नगर्नु भनेर औँलो ठाड्याएको छ एउटा महिलाले। शेरबहादुरलाई रगत पक्ष बनाएर सिङ्गापुर लगेटे। त्यो कुरो सम्बोधन गरिएन भने फेरि जालजेल गर्न थाल्नुभयो भने कहाँको कहाँ पुग्छ ठेगान हुँदैन है। त्यसतर्फ जानुहोस्, यो जालजेलको कुरो होइन, यो देश र जनताको कुरो हो। देश र जनताले विद्रोह गरो। संविधानमा सार्वभौम सत्ता सम्पन्न जनता भनेपछि त्यसले गरेको अभिव्यक्ति एउटा सानो विरोध पनि कुरो सुन्नुपर्छ। यत्रो ठुलो विरोधलाई अनदेखा गरेर लानुभयो भने योभन्दा ठुला समस्या आउँछन् है।
भोलि ज्यान नबच्न सक्छ, त्यसतर्फ सोच्नुहोस्। अहिले आफ्नो दुनु मात्रै सोच्याउने काम नगर्नुहोस्। अहिले हेर्दाखेरि चाहिँ यो सरकार आफ्नै दुला सोच्याउनेमा छ, प्रचण्ड आफ्नै दुनो सोच्याउनेमा छन्, शेरबहादुर आफ्नै दुनो सोच्याउनेमा छन्, केपी आफ्नै दुने, अनि बालेन्द्र रवि चाहिँ तपाईँ लामिछाने आफ्नै दुनो सोच्याउनेमा छन्। यो संविधानमा के चित्त बुझेन, कार्यपालिकामा के चित्त बुझेन, न्यायपालिकामा के चित्त बुझेन र व्यवस्थामा के चित्त बुझेन जनताले किन विद्रोह गर्यो? 56 जिल्लामा आन्दोलन भएको छ, एउटै मोडलको के हो? यसलाई गहन रूपमा सोचौँ। यो आयोगले पनि भनोस् यो यस पछाडिको कुरो के हो, किन जनताले विरोध गर्यो?
होइन, आयोगले त त्यो जेनजी भनिएका ती पुरुषोत्तम यादव भन्नेलाई बयान बोलाएर अनि तिमीहरूलाई चाहिँ यो प्रशासनसँग अनुमति लिनुपर्छ भन्ने बुद्धि कसले दियो भनेर प्रश्न सोध्न थाले अरे नि त।
यो बयान सायन छोडिदिनुहोस्, यो बेकारको बेमतलब। यसको ज्वरोमा पुगौँ न। ज्वरो आएको छ मान्छेलाई अनि पखालाको औषधि दिनुभयो भने के होला त्यसको हालत? के हो रोग? आखिर केही रोग त छ यहाँ। यो रोग नभइकन त यत्रो विद्रोह भएन। यो रोगको सम्बोधन गर्नतिर लाग्यो भने जे पनि हुनसक्छ है।
अब यस हल्लाहरू मात्रै आइरहेछन्, त्यसको आधिकारिकता गएको छैन। जस्तो अब राजा यदि आउने भयो भने र अहिले जे खालको गाईगुई छ त्यस्तो गाईगुईबाट सिर्जना भयो भने त्यो देश र जनताको हितमा हुन्छ कि?
होइन, यस्तो छ, कस्तो हुन्छ भने यही संविधान, यही व्यवस्था, यही सिस्टममा आउनुभयो भने राजाको पनि खालि जागिर मात्रै थामिन्छ, उहाँको मात्रै दुनो सोझिन्छ। समस्या संविधानमा, व्यवस्थामा छ। किन यो व्यवस्था यस्तो भयो? यो यसलाई सम्बोधन गरौँ भने मात्रै रहन्छ। फेरि अहिले मानौँ न सुशीला कार्कीले फागुन 21 चुनाव गराउनु, 2 महिनामा विद्रोह हुन्छ, 2 महिना। फेरि लुट खसोट त यिनै हुन्, बानी त गएको छैन, भ्रष्टाचार त कारबाही भएको छैन, सुशासन त हुँदै हुँदैन। त्यसपछि कम्युनिस्टले जित्यो भने सडकमा मान्छे कुटेर हिँड्छन् यिनीहरू। त्यसैले राजाले पनि ए हिजो त बुद्धि पुर्याउनु भयो, हिजो त यो आन्दोलनको बिचमा आइजा आऊ भनेर छ नि, आऊ भन्दा त यही संविधान अन्तर्गत आइथ्यो। अब राजाले पनि कुन व्यवस्थामा कुन साधनमा इँटा बनाउने साधन बाङ्गो छ, तपाईँको साँचो बाङ्गो छ भने जो आए पनि, राजा ज्ञानेन्द्र आए पनि यो संविधान अन्तर्गत इँटा बाङ्गै निस्किन्छ, रवि लामिछाने र बालेन आयो भने पनि बाङ्गै निस्किन्छ। पहिले साँचो ठिक गरौँ इँटा बनाउने। साँचो ठिक गरेपछि 886 संसद किन चाहियो यो देशलाई? 8वटा प्रधानमन्त्री किन चाहिए? 8वटा सरकार किन चाहिए? 130 मन्त्री किन चाहिए? यो देशमा सङ्घीयताले के फाइदा गरौँ? यो देशमा धर्मनिरपेक्ष भएर के भयो? यी जम्मै कुराको व्यापक रूपमा छलफल गरौँ। यो छलफल बेगर खालि आफ्नो दुनो मात्रै सोझाउने काम, रामचन्द्रले आफ्नो दुनो सोझ्याउने, सुशीला कार्कीले आफ्नो दुनो सोझ्याउने, प्रचण्ड र राजा ज्ञानेन्द्रले पनि दुनो मात्रै सोझ्याउने, ल मलाई जागिर मात्रै भए हुन्छ है मेरो पद भन्ने हो भने अर्को ठुलो विद्रोह हुन्छ। समस्या व्यवस्थामा छ, अवस्थामा होइन, व्यवस्थामा हो। यो व्यवस्थालाई के मिलेन त्यो कुरो जनतालाई नसोधिकन, जनताको अभिमत नलिकन जेसुकै परिवर्तन गरे पनि केही हुनेवाला छैन।
अब त्यसका लागि चाहिँ यो जे यहाँले भन्नुभयो यो संविधानदेखि कैयन कुराहरू त्यो मिलाउनको लागि हो अथवा के हो, यहाँ जे मागहरू आयो नि सर्वपक्षीय सर्वदलीय एउटा सहमति गर्नु पर्यो र संसदको पुनर्स्थापना गर्नु पर्यो भन्ने त्यो निकासको दिशा हो कि त्यो फेरि दुनो सोच्याउने?
होइन, एउटा मेरो तपाईँले जुन यो प्रश्न गर्नुभयो म गाइँ गुइँ सुन्दैछु। एमाले र काङ्ग्रेसभित्र के विचार एउटा आइराखेको छ अरे भने हामीहरूले 47 सालको संविधान बनायौँ, उत्कृष्ट थियो, प्रचण्डका लागि हामीहरूले गणतन्त्र ल्यायौँ र यो संविधान फ्याँक्यौँ।
हो।
अब अहिले प्रचण्ड ल्याएर हाम्रा घर आगदानी गर्ने, सिंहदरबार आगजनी गर्ने, भाँडभैलो गर्ने र सार्वजनिक रूपमा भएँ भने म जीवित हुन्जेली कुनै न कुनै रूपमा उथलपुथल गरिराख्छु, म शान्तसँग कसैलाई बस्न दिनँ भनेर घोषणा गरे। अनि यो जम्मै काम गर्ने प्रचण्ड, यिनका लागि हामीहरूले 47 सालको संविधान फ्याँकेर 72 सालको संविधान ल्याउने, यिनले चाहिँ हामीहरूलाई चाहिँ के हो भने यो व्यवस्था चल्न नदिने हो भने हामी बरु 47 सालको संविधानमा गएर यिनलाई कर्नर गर्नुपर्छ, यिनका लागि हामी गर्ने। यिनी चाहिँ के हो त भन्दाखेरि आगोजानी गराएर यो आन्दोलन गराएर कहिल्यै शान्तिसँग बस्न नदिने, त्यसैले बरु 47 सालको संविधान ल्याएर राजासँग सम्झौता गर्नुपर्छ भन्ने सोचाइ काङ्ग्रेस र एमालेको छ अरे। त्यही अन्तर्गत यो सर्वदलीय केही कुरो भएको हो कि यो जुन सर्वदलीयको कुरो छ नि, आखिर जनै त लगाइदिनु पर्यो, जनै लाउने एउटा कार्यक्रम त चाहियो, व्रतबन्ध त गर्नु पर्यो, राजालाई ल्याउँदा पनि व्रतबन्ध गरेर ल्याउनु पर्यो। त्यसैले त्यस्तै केही कुरो हो कि यो। त्यसै यो यसको उद्गम स्थल भन्नुहोस् न, हामी देख्दा चाहिँ यो माइकको ढ्वाङ बजेको देख्छौँ, तर त्यो माइकमा बोल्ने स्पिकर छ नि, त्यो बोलाएर त्यो कहाँको बोली हो यो? यो चिन र भारत अन्तर्गत ए हाम्रो देश असुरक्षा भयो है यो व्यवस्थाले भन्ने केही करेक्सनको कुरो हो कि? त्यसले पनि अलिकति केही सङ्केत चाहिँ, र जुन जेनजी आन्दोलन आए ती पनि राजावादी जेनजीभरि आइरहेका छन्, त्यसले केही सङ्केत गर्छ कि? नभए एज it is हो भने चाहिँ योभन्दा यति ठुलो विद्रोह हुन्छ, तपाईँ सांसद बहाली भएर पनि विद्रोह हुन्छ, चुनाव गराएपछि पनि विद्रोह हुन्छ। किनभने समस्याको समाधानमा कोही पुग्दैन। सरकारमा जानु भनेको त भ्रष्टाचार गर्ने मेरो लाइसेन्स भयो भन्ने हो। अहिलेसम्म गरे भ्रष्टाचार एउटा पनि जेनजी सरकारले पनि छुरुक्क भएन, छिरिक्क भएन सुशासनको दुहाई दिने भयो त केही पनि। अहिले अख्तियार पनि उग्राएर सुत्न थालेछ। पहिले पहिले त एक दुईवटा मुद्दा ल्याइराख्थ्यो, अब उसले पनि बुझेछ अब त भागशान्ति जाए नेपाल है यो, अनि लाल सलाम भन्नु बस्यो। त्यसैले म चाहिँ अरू ठुला खतराका सङ्केतहरू देखिरहेको छु। कृपया जसको जिम्मामा देश छ उहाँहरूले सोच्नुहोस्, होइन यो एउटा नागरिकले बोल्यो यो त्यसै बेल बोलिरहेर जे भन्ने हो भने अहिले बङ्गलादेशको उदाहरण हेर्नुहोस्, अन्तरिम सरकारका मन्त्रीलाई लखेटेर हिँडेका छन्, सडक सडकमा घिसारेर हिँड्छन्, त्यस्तो परिस्थिति आउन सक्छ। कृपया कसैले पनि मेरा गोरुको बाह्रै टक्का नभनौँ है। यो संविधानको विषयमा समीक्षा गर्ने बेला भयो अब।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद।
ल धन्यवाद, नमस्कार।